नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। दशैंका लागि झण्डै 15 लाखले काठमाडौँ छोडेका छन्। अन्य दिनको तुलनामा शुक्रबार काठमाडौँ बाहिरिनेको संख्या बढेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। शनिबार फुलपाती तथा सरकारी बिदा पनि सुरु भएकोले घर जानेको घुइँचो अब 3 दिनसम्म बढ्नेछ। महासंघका अनुसार अबको 3 दिन यात्रुको चाप धेरै हुनेछ। यात्रुको संख्यालाई मध्यनजर गर्दै गाडी थपिरहेको पनि महासंघले जनाएको छ। तर काठमाडौँको कलङ्कीमा भने यात्रुहरूले सहज रूपमा सवारी साधन नपाएको गुनासो गरेका छन्। सडकमा भएको खाल्डाखुल्डी र ठाउँ ठाउँमा सडक विस्तारको लागि भत्काइएको बाटोका कारण यात्रा जोखिमपूर्ण बनेको व्यवसायीले बताएका छन्। काठमाडौँको विभिन्न नाकाहरूबाट अहिले दैनिक 4,500को हाराहारीमा गाडी छुट्ने गरेको छ। दशैंका लागि राजधानीमा खसी बोकाको किनबेच सुरु भएको छ। सरकारी निकाय खाद्य संस्थानले पनि खसी, च्याङ्रा र बोका विभिन्न ठाउँबाट ल्याएर बिक्री गरिरहेको छ। काठमाडौँको थापाथली स्थित खाद्य संस्थानको कार्यालयमा खसी, बोका र च्याङ्रा किन्न सर्वसाधारणको भिड लागेको छ। खाद्य संस्थानले जिउँदो खसी बोकाको मूल्य 25 किलोग्रामसम्म 440 रुपैयाँ प्रति किलो तोकेको छ। यस्तै 25 किलोग्रामभन्दा माथिको मूल्य भने 450 रुपैयाँ प्रति किलो रहेको छ। त्यसैगरी च्याङ्रा प्रति किलो 650 रुपैयाँमा बिक्री भइरहेको छ। त्यस्तै काठमाडौँको खसी बजार र भ्रिकुटी मण्डप क्षेत्रमा पनि खसी बोकाको किनबेच भइरहेको छ। गैर आवासीय नेपाली संघ एनआरएनएले निर्माण गर्न लागेको गोर्खाको लाप्राक स्थित एकीकृत नमुना बस्तीको प्रधानमन्त्री पुष्पकमल दाहालले शिलान्यास गर्नुभएको छ। प्रधानमन्त्री दाहालले 612 घरसहितको नमुना बस्तीको शिलान्यास गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले लाप्राकको बस्तीले पुरै देशलाई नयाँ सन्देश दिने बताउनुभयो। यो एकीकृत बस्ती मात्र नभएर नमुना बस्ती हुने उहाँको भनाइ थियो। बस्ती निर्माणको लागि सबै खर्च गैर आवासीय नेपाली संघले गर्नेछ। कार्यक्रमलाई सम्बोधन गर्दै गैर आवासीय नेपाली संघका अध्यक्ष शेष घलेले बस्ती निर्माणको शिलान्याससँगै गैर आवासीय नेपाली र लाप्राकवासीको सपना पूरा हुन लागेको बताउनुभयो। अध्यक्ष घलेले 12 महिनाभित्र निर्माण सम्पन्न गरिसक्ने लक्ष्य रहेको जानकारी समेत दिनुभयो। गत वर्ष वैशाख 12 गते आएको भूकम्पबाट ध्वस्त भएको लाप्राक गाउँलाई सोही गाविसको केही माथि रहेको गुम्सीपाखामा स्थानान्तरण गरी बस्ती विकास गर्न लागि हो। लाप्राकमा 612 घर बनाउने योजना रहेकोमा हाल सरकारले उपलब्ध गराएको जग्गामा 444वटा घर मात्र अट्ने भएका छन्। बाँकी 150 घरको लागि नयाँ ठाउँमा जग्गा खोज्नुपर्ने भएकोले सो जग्गा पनि उपलब्ध गराइदिन अध्यक्ष घलेले प्रधानमन्त्रीसँग अनुरोध गर्नुभयो। लाप्राक एकीकृत बस्तीमा विद्यालय, स्वास्थ्य चौकी, सामुदायिक भवन, स्थानीय वेशभूषा र संस्कृति झल्कने संग्रहालय लगायतका संरचना बन्नेछन्। बस्तीमा होमस्टे, सामुदायिक गेस्ट हाउस बनाई गाउँलेलाई आम्दानीको स्रोत समेत व्यवस्था गरिदिने संघको योजना छ। नेपाली कंग्रेस संसदीय कार्य समितिले राजनैतिक दल सम्बन्धी विधेयकमा थ्रेस होल्डका लागि संशोधन प्रस्ताव पेश गर्ने भएको छ। कार्यसमितिको बैठकले समानुपातिकतर्फ 3% थ्रेसहोल्ड राख्न दलको तर्फबाट संशोधन प्रस्ताव दर्ता गरिने बैठकमा सहभागी नेताहरूले जानकारी दिएका छन्। बैठकमा व्यवस्थापिका संसदमा प्रस्तुत निर्वाचन र राजनैतिक दल सम्बन्धी विधेयकको मस्यौदामाथि आन्तरिक छलफल भएको थियो। उपप्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधिले असोज 18 गतेको व्यवस्थापिका संसदको बैठकमा निर्वाचन सम्बन्धी विधेयकहरू सदनमा प्रस्तुत गर्नुभएको थियो।
अहिले सरकारले प्रस्तुत गरेको तीनवटा विधेयकहरू, दल सम्बन्धी विधेयक, निर्वाचन सम्बन्धी विधेयक र मतदाता नामावली सम्बन्धी विधेयक, त्यसमा संशोधनहरू हाल्न आवश्यक देखिन्छ। त्यो संशोधनहरू हाल्ने कुरामा हिजो अरू पार्टीसँग पनि कुरा भएको छ। सरकारमा रहेका पार्टीहरू र प्रमुख प्रतिपक्षी दलसँग पनि सबैसँग कुराकानी र समन्वयमा हामीहरूले पनि हाम्रो दलको तर्फबाट संशोधन प्रस्तावहरू दर्ता गर्छौँ। र मुख्यतया यो अत्यन्त महत्त्वपूर्ण विषय भएको हुनाले विभिन्न दफामा संशोधन हामीले प्रस्ताव गर्नुको साथै यो तिनटै विधेयकहरूलाई सबै दफामा छलफल गर्न सक्ने गरी खोल्नुपर्छ भन्ने समेत हामीले अनुरोध गरेका छौँ। त्यो भयो भने मात्रै साँच्चै अर्थमा जति यसमा छलफल र परामर्शको आवश्यकता, सहमतिको आवश्यकता हुन्छ, त्यही अनुसार यसलाई अन्तिम रूप दिन सकिन्छ भन्ने हाम्रो विश्वास छ।
चाहिँ अनुरोध गर्ने भनेर लेखी नै दियौँ हामीले यो उसमा संशोधनमा जति हाल्न सक्यो हाल्यौँ, जति हाल्न सकेनौँ हामीले के लागिरहेछ भने अझै पनि हामीले संशोधन चाहिँ पर्याप्त मात्रामा हाल्न सकेका छैनौँ भन्ने लाग्यो। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा सबै नैमा खुला गर्नको निम्ति हामीले अनुरोध गर्ने भनेर एउटा निर्णय गर्यौँ र त्यो कुरा माग गरेका छौँ। अब त्यो कुरामा सभामुखजीले के निर्णय गर्नुहुन्छ त्यो उहाँको कुरा भयो। दोस्रो कुरा अब हामीले राखेकोमा मुख्य कुरा थ्रेसहोल्ड नै हो। एउटा कुरा हेर्नुहोस् होइन, थ्रेसहोल्ड 3% चाहिँ हुनुपर्छ समानुपातिकतर्फ भन्ने हामीले राखेका छौँ। त्यो चाहिँ अब त्यसमा चाहिँ एउटा त्यो हाम्रो चाहिँ संशोधन, मुख्य संशोधन त्यो छ।
शहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले दशैं सकिएको 15 दिनदेखि एक महिनाभित्रै संविधान संशोधन प्रस्ताव दर्ता हुने बताउनु भएको छ। मन्त्री केसीले दशैं सकिएको 15 दिनदेखि एक महिनाभित्रै संविधान संशोधन प्रक्रिया अघि बढाउने तयारी भइसकेको बताउनुभयो। उहाँले संविधानलाई लिएर असन्तुष्टि पोख्ने दलहरूको समेत आवाजलाई सम्बोधन गर्ने उद्देश्यले सरकारले द्रुत गतिमा काम गरिरहेको विश्वास दिलाउनुभयो।
हाम्रा विचारहरू अलग अलग छन्। विचारको विविधताकै कारणले, बहुविचारकै कारणले बहुदलीय पद्धतिलाई लोकतान्त्रिक पद्धतिको रूपमा हामीले स्वीकार। बहुविचारको बीचको सहअस्तित्व नै लोकतन्त्र हो। विचारहरूका घर्षण, संवाद र त्यसको मन्थनबाटै लोकतान्त्रिक प्रक्रिया अगाडि बढ्छ भन्ने कुरा हामीले जुनसुकै तहमा होस्, राजनीतिक, प्रशासनिक या राष्ट्रका अन्य क्षेत्रमा जहाँ बसे पनि त्यसलाई त्यो किसिमले आत्मसात गर्न सकेनौँ भने आउने चुनौती त्यति सजिलो छैन। अहिले पनि यो संविधान कार्यान्वयन गर्नको निम्ति हामीसँग 17 महिनाको टाइम छ। यो समय अत्यन्त छोटो हो। यो समयभित्र हामीले गाउँ, नगर, प्रदेश र केन्द्रीय निर्वाचन गरिसक्नुपर्ने छ। यदि त्यो गर्न नसकेको स्थितिमा देश संविधान विहीनताको स्थितितिर धकेल्न सक्छ। त्यसले अराजकता, अस्थिरता र अन्तर्द्वन्द्व आमन्त्रण गर्न सक्छ, जसले गर्दा लोकतन्त्र विरोधी शक्तिहरूले आपसमा चलखेल गर्ने एउटा ठुलो अवसर प्राप्त गर्न सक्छन्।
सरकारले इलाकालाई नै आधार मानेर स्थानीय निकायको निर्वाचन गर्ने तयारी समेत गरेको मन्त्री केसीले बताउनुभयो। र यस वर्षको नोबेल शान्ति पुरस्कार कोलम्बियाका राष्ट्रपति हुआन मानुअल सान्टोसलाई प्रदान गरिने भएको छ। 52 वर्ष लामो गृहयुद्ध अन्त्यको लागि भूमिका खेलेकोले उनलाई यो पुरस्कार प्रदान गर्न लागि नोबेल कमिटीले जनाएको छ। झण्डै 4 वर्षको वार्तापछि गत महिना कोलम्बिया सरकार र फार्क विद्रोही बीच शान्ति सम्झौता भएको थियो। तर कोलम्बियाको जनमत संग्रहले विद्रोहीसँग भएको शान्ति सम्झौतालाई अस्वीकृत गरेको छ। 52 वर्षसम्म चलेको कोलम्बियाको गृहयुद्धमा 2,60,000 बढी मानिसको मृत्यु भएको थियो भने 60 लाखभन्दा बढी मानिस विस्थापित भएका छन्। अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।